के थाहा हुन्छ भाइ, के सन्चै छौ?
त रिस पनि उठ्छ होला है, तपाईँ पत्ताइदियो भने।
नेपाल। खाए खाए गुरुले खाएको।
कार्यक्रम आज यस ब्यास नगरपालिका 13मा हुन गइरहेको छ र जुनसुकै कार्यक्रम गर्दा सभापतिको महत्त्वपूर्ण भूमिका हुनाले आज यस भेटघाट तथा जिल्ला भ्रमण कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति वडा नम्बर 13 का पूर्व वडा सभापति गोविन्द गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विकास प्रेमी हाम्रो आजका प्रमुख अतिथि गोविन्द राज जोशीज्यूलाई पाएका छौँ र उहाँसँग भेट गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ र फेरि पनि यस ठाउँको विभिन्न समस्याहरूलाई हेर्दै यस ठाउँलाई अझै हराभरा र अझै विकासशील बनाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ र यहाँ उपस्थित हुनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हामी ब्यास 13 वडा कार्य समितिको तर्फबाट र ब्यास 13का बासिन्दाहरूको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम, हस्त धन्यवाद। जय नेपाल।
सुरुमा अब अहिले यो बाबुले भन्नुभयो यहाँका खानेपानी अब पहिला सुरुमा हाम्रा धेरै समस्या केही थिएन यहाँ। त्यस्तो बेलामा उहाँले पानीको व्यवस्था गर्नुभयो र बाटो पनि त्यति बेला नगरेको भए हामीलाई लाग्छ के हुन्थ्यो के हुन्थ्यो जस्तो। त्यही कारणले हामी कहाँ 4 घन्टा 5 घन्टा लाएर हिँड्न पर्थ्यो दाजुभाइ दिदीबहिनीलाई, बिरामी हुँदा कति अप्ठ्यारो थियो। यस्तो अवस्थामा उहाँले बाटो चाहिँ गोरेटो गोरेटो भनेर त्यति बेला ल्याइदिनु भएर अहिले हाम्रो यहाँ पिच भएर हामीलाई सजिलो भएको छ। र समस्याहरू त अब धेरै समस्याहरू ती झिना मसिना समस्या धेरै नै छन्, हाम्रा सम्पूर्ण हुन सकेका छैनन्। अब कति कति समस्या छ, यो समस्यालाई पूर्ण गर्ने अहिले हामीले अवसर पायौँ। उहाँ यहाँ उपस्थिति भइदिनाले हामी धेरै सबै दाजुभाइ दिदीबहिनी यति हर्षित हुनुहुन्छ र त्यस कारणले अब हामी आज पनि आज यो मान्छेहरू आज धेरै भनिसकेको हो भन्न त, तैपनि अब बिहानको मौका सबैलाई अब घर धन्दा गर्नुपर्ने, त्यस कारणले गर्दाखेरि अलि अझ ऊ नभएको हो र सबै हर्षित र खुसी हुनुहुन्छ। यहाँ हजुर उपस्थिति भइदिनाले धेरै मान्छेहरू खुसी भइरहनु भएको छ, हजुरलाई धन्यवाद छ। र फेरि पनि यहाँका समस्याहरू पूर्ण गरिदिनु होला। पूर्ण समस्या गरेर यहाँका समाधानहरू विभिन्न छन्। अब अहिले त्यो सबै कुरो वर्णन गरेर सकिँदैन, अब हतार पनि भएको छ। मेरो यति भन्दै म यति दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय नेपाल, धन्यवाद। सबै उपस्थिति हुनेहरूलाई पनि सबैलाई धन्यवाद दिँदै म बिदा भएँ।
पार्टी सभापति रहनुभएका हाम्रो धनबल आलेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै यो म पनि राजनीतिबाट अलि परै बसेर लामो समय यो बिचमा रहिनँ र मलाई के भने एक अत्यन्त खुसी यस मानेमा लागेको छ कि गोविन्द राज जोशीज्यू जो एक विकास प्रेमी हुनुहुन्छ, हामी उहाँलाई चिन्दाखेरि कि विकास गर्ने नेता, वास्तवमा हामीलाई यो देशमा चाहिएको बोल्ने नेता भन्दा पनि हामीलाई विकास गर्ने नेताको आवश्यकता थियो होइन। धेरै अब जाल जेलका बावजुद आज धेरै ठाउँमा उहाँले भ्रमण गरिराख्नु भएको छ। हामी देखिरहेको छौँ कि उहाँलाई माया गर्ने साथीभाइहरू आज पनि धेरै छन् र उहाँको फेरि पुनर्आगमन हुनुपर्छ भन्ने मलाई लाग्छ र हामीले उहाँ मार्फतै हामी विकास प्राप्त गर्न सक्छौँ भन्ने विश्वासका साथ म यो मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्त, धन्यवाद।
बोल्न सक्छु र जोशी सरको अगाडि मैले के बोलौँ र आज देशभरि नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि आज गोविन्दराज जोशीले के बोलेको छ भनेर आज देश केन्द्रित भएको छ। तनहुँ जिल्ला मात्रै होइन, नेपालभरि गोविन्द राज जोशीले कसलाई समर्थन गर्छ, कसलाई चाहिँ मन पराउँछ, को सभापति बनाउँछ भन्ने बागडोर आज गोविन्द राज जोशी सरको हातमा आएको कुरा हामी सबैलाई पत्र पत्रिका, समाचार, एफएम, फेसबुकमा देख्नुभएको होला। आज यस्तो नेता, आज देशले चाहेको नेता, विकास प्रेमी, नेपाली कङ्ग्रेसको धरोहर, यस्तो नेतालाई आज अन्याय भएको छ। आज तनहुँ जिल्लामा हेर्दा यतिको सिनियर, एक ताकाको नेपालभरिको सेकेन्ड म्यान भएर उहाँले काम गर्नुभएको थियो। गिरिजाबाबुपछि गोविन्दराज जोशीको नाम आउँथ्यो, सारा विकासमा, देश चलाउनेमा, पार्टी चलाउनेमा उहाँको नाम आउँथ्यो। इभन पोखरी भन्ज्याङमा पनि मैले जोशी सरको नाम मात्रै गुणगान सुन्थेँ मैले। मेरो पोखरी भन्ज्याङ छिमेकी ठाउँ हो, म यही ठाउँको जन्मदाता, मेरो जन्मघर यही गुदीमा हो मेरो बाबाको। हामी यहीँको स्थानीय हौँ। पोखरी भन्ज्याङ घाँसीकुवा अत्यन्त जोशी सरको प्रिय ठाउँ थिए। आज भन्नै पर्छ दुःखको कुरा, जोशी सर आउँदै हुनुहुन्छ र जोशी सरको कार्यक्रम छ भनेर सुन्ने बित्तिकै यहाँका साथीहरूलाई डर लाग्थ्यो। त्यो डर केले हाल्यो, किन हाल्यो? यो पक्कै पनि जिल्लामा जिल्ला नेपाली कङ्ग्रेसको पूर्व नेतृत्व अत्यन्त खराब बागडोरमा हिँडेको थियो। जोशी सरको नजिक नजिक हिँड्यो भने तिनलाई खेद्ने, तिनलाई धकेल्ने, तिनलाई लखेट्ने कार्य गरिन्थ्यो। त्यही कारण तपाईँहरू बाहिर बाहिर हुनुभयो। मैले कतिचोटि जोशी सरको कार्यक्रममा यहाँका आदरणीय अग्रज दाईहरूलाई मैले खबर गर्थेँ, उहाँहरू विभिन्न बहाना बनाएर आउन सकिनँ भन्नुहुन्थ्यो। किन? उहाँहरूलाई डर थियो, जोशी सरको माया थियो, तर उहाँहरूलाई डर धेरै थियो। डराउनु पर्दैन, हामी कसैको चोरेका छैनौँ, कसैको ठगेका छैनौँ, हामीले डराउनु पर्दैन। आज नेपाली कङ्ग्रेस एक हुनुपर्छ। नेपाली कङ्ग्रेस भएन भने देशमा विकास हुँदैन भन्ने कुरा प्रष्ट थाहा भइसक्यो। आज कम्युनिस्टहरूले राज्य गरे कैयौँ वर्ष, अहिले चाहिँ कम्युनिस्टको हातमा बागडोर छ, थियो, हामीले केही पाएनौँ। हामीलाई थाहा छ, हामी केटै थियौँ 48 सालतिर, मलाई थाहा छ हाम्रो मोरियाटार छाप्दी गाडी जान्थेन, हामी पैदल हिँड्थ्यौँ। मेरो गाडा थियो, म गाडाले पाँगो ओसार्थेँ, बाल्लो ओसार्थेँ दोकानबाट। त्यो बेलामा यहाँका आदरणीय, म बिर्सेँ, आदरणीय अग्रज स्वर्गीय कृष्णगिरी नराल बुवा जस्ता यस्ता आदरणीयलाई म आभार व्यक्त श्रद्धाञ्जली गर्न चाहन्छु। उहाँहरू ठुलो then थियो, हेमबहादुर राणाभाट, यी तिन चारजनाको अत्यन्त ठुलो then थियो। उहाँहरू अहिले भइदिएको भए सायद यस्तो हुन्थेन होला। र उहाँहरूकै कारण, तपाईँहरूकै मायाले गर्दा पहिला यो बाटो खनिएको थियो। हामी यहाँ डोजर हिँडेको हेर्न आउँथ्यौँ। यस्तो अत्यन्त विकट, यहाँ पानी थिएन। हामी यहाँ दुध पुर्याउन आउँदाखेरि पानी तपाईँले लिन जानुहुन्थ्यो, उहाँ तल पानी जानुहुन्थ्यो। आज विकासको निर्माणको कार्यमा अत्यन्त जोड दिनुभएको हो। जोशी सरको कार्यकालपछि के भयो त? तपाईँले केही देख्नुभयो? केही देख्नु भएन। त्यस कारणले आज एकचोटि जोशी सरलाई आउनुहोस्, काङ्ग्रेस बचाउनुहोस्, आउनुहोस्, तनहुँ बनाउनुहोस्, हाम्रो आह्वान छ। तपाईँहरूको पनि त्यही आह्वान हुनुपर्छ। आज हामीलाई विकास चाहिएको छ र मलाई थाहा छ, हामी निर्मलमा पढ्दा 45-46 सालमा पढ्दाखेरि तपाईँको यहाँको नानी बाबुहरू हिँडेर उहाँ पढ्न जानु, निर्मल जानुहुन्थ्यो। पोखरी भन्ज्याङको केशवटारको साथीहरू भाइहरू उहाँ पढ्न आउनुहुन्थ्यो। आज त्यो अवस्था छैन। कसले बनायो? गोविन्द जोशी सरले बनाउनुभयो। आज दुःख गर्ने देशभरि जिल्लाभरि गोविन्द जोशीले काम गर्ने, रामचन्द्र पौडेलले नाम कमाउने, उल्टो भयो यहाँ। र हामीलाई विकास चाहिएको छ, काम चाहिएको छ। आज मैले के बोलाउँछु जोशी सर अगाडि, जोशी सर भनेको एउटा धरोहर हो, नेपाली कङ्ग्रेसको धरोहर। जोशी सर जतिको सिनियर नेता तनहुँ जिल्लामा कोही पनि छैन। दुःख गरेको नेता नै उहाँ नै हो। र आज हामी अब फेरि पुनः जोशी सरले एकचोटि तनहुँ जिल्लाको विकासको निम्ति तपाईँहरू घर घरै हिँड्नु भएको छ र आगामी चुनावमा हामीले जोशी सरलाई जिताउनुपर्छ। हो, हामी काङ्ग्रेस हो, हामी काङ्ग्रेसबाट जान चाहँदैनौँ। हामी सक्कली काङ्ग्रेस हो, बिपीका हामी काङ्ग्रेस हौँ। बिपीले भन्नुहुन्थ्यो यदि अन्याय पऱ्यो भने नेताहरूको विरोध गर्नुपर्छ, त्यो गरेन भने दास हुन्छ भनेर बिपीले भन्नुभएको थियो। आज त्यही भएको छ। आज अन्याय जोशी सरलाई केन्द्रदेखि ओडासम्म अन्याय भएको छ। आज उहाँ जतिको व्यक्तित्वले साधारण सदस्य पनि नपाउने, यो कहाँको न्याय हो? के उहाँ कुनै पार्टीमा जानुभएको छ? उहाँ कुनै पार्टीको चाहिँ झन्डा बोकेर हिँड्नु भएको छ? त्यो छैन। इमान्दार कङ्ग्रेस आज सिनियर हामीले थाहा पाउँछ। हिजो रामचन्द्र पौडेल शेरबहादुर दाई केन्द्रीय सदस्य हुँदाखेरि जोशी सर सहमहामन्त्री हुनुहुन्थ्यो। आज नेपालमा हेर्दाखेरि जोशी सर जतिको संस्थापन सिनियर नेता कोही पनि हामी देख्दैनौँ। आज त्यो नेता तपाईँहरूको दैलोमा आउनुभएको छ, घर घरै आउनुभएको छ, तपाईँहरू दुःख सुख आँसु पुस्न आउनुभएको छ।
र उहाँहरूलाई एकचोटि साथ दिउँ। यदि नेपाली कङ्ग्रेसको बुद्धि पलायो भने, बुद्धि आयो भने जोशी सरले टिकट लिएर आउनुहुन्छ। यदि भरम उहाँहरूको चाहिँ बुद्धिमा भरम फैलियो भने, उहाँहरूको चाहिँ निकृष्ट फैलियो भने जोशी सर स्वतन्त्र भएर आउनुहुन्छ हाम्रो दैलोमा। हामीलाई आज विकास चाहिएको छ। जोशी सर काङ्ग्रेस पनि हो, विकास प्रेमी पनि हो। हामी चाहिँ जोशी सरलाई यसरी नै जिताउनुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। विशेष गरी मेरो पोखरी भन्ज्याङका दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामी हटेर होइन डटेर हामी जोशी सरको पक्षमा हामी लडौँ। हाम्रो सुख दुःखको कार्य उहाँहरूले सम्पन्न गर्नुहुन्छ भन्ने आशा भरोसा राख्दै मेरो दुई शब्द अन्त गर्छु। हस् त, धन्यवाद। जय नेपाल।
मैले तपाईँहरूको घर घरमा गएर, गाउँ गाउँमा गएर एकचोटि दाजुभाइ दिदीबहिनीहरूसँग भेटौँ, यिनै कुराहरू राखौँ र फेरि अर्को भेटमा तपाईँहरूसँग बसेर निर्णय गरौँला। तपाईँहरूभन्दा बाहेक मैले कुनै निर्णय गरेर यो मान्नुहोस् भनेर भन्नु राम्रो हुँदैन। त्यसै भएर यो जटिल समस्यालाई मैले आज तपाईँहरूको अगाडि राख्नको लागि म यो गाउँ गाउँमा हिँडेको छु र म नहुँदा पनि म बाहिर, म अब त भोलि पर्सि तपाईँहरूले यो विषयमा बस्नुहोला, छलफल गर्नुहोला र के गर्दा उचित हुन्छ मलाई पनि राय सल्लाह दिनुहोला, के गर्दा उचित हुन्छ पार्टीका पदाधिकारीहरूलाई पनि सल्लाह दिनुहोला र यो परिस्थितिबाट जिल्लालाई मुक्त गराउनको लागि तपाईँहरूको सहयोगले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। अब स्थानीय निकायको निर्वाचन अगाडि र सङ्घीय र प्रदेशको निर्वाचन अगाडि म फेरि तपाईँहरूको गाउँमा आउनेछु, तपाईँहरूसँग भेटघाट गर्नेछु। यिनै कुराहरू भनेर यहाँ आइदिनु भयो त्यो बिहान यस्तो जाडोमा, यसको लागि म तपाईँहरूसँग दुःख पनि व्यक्त गर्छु र तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म अहिलेलाई तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
छोटो मात्रै भन्छु, यो बाटो निर्माण गर्नुभएको सुरुवातमा हेमबहादुर दाईले छाब्दीबाट कुलुङ केशवटार लाने कुरो हो। ल बाटो छाब्दीबाट उता जाने भयो भनेर यहाँका केही हाम्रा पूर्व अग्रजहरू हुनुहुन्न, उहाँहरूलाई बोलाएर फेरि यताबाट ल्याउने भनेर हामीले त्यतिखेर यताबाट ल्याउनमा उहाँको पूर्ण सहमत हो। र अहिले बिस्तारै धिमे गतिमा यहाँबाट कति पर्छ, 200-300 मिटर पर्ला है, त्योभन्दा अघि गएको छैन। र पटक पटक हाम्रा रामबहादुर दाई आज आइपुग्नु भएन, उहाँको सहभागितामा हामी पौडेलजीसँग डेलिकेसनकै रूपमा यो भङ्गमयमा एउटा पक्की पुल हालिदिनु पर्यो भनेर निवेदन दिएको। धेरै पछि उहाँले चुनावको समय त म हालिदिएँ पुल बन्यो बन्यो भन्नुभयो, यहीँ भाषण गर्दाखेरि यहाँ पनि भन्नुभएको। आखिर यहाँ योजनै भएर हिँड्छ। अहिले पछि परदेशमा गएर दोबाटे विक र सरिता गुरुङलाई हामीले धेरै पटक भन्यौँ र उहाँहरूले योजना पारिदिनु भयो। योजना कस्तो हुँदो रहेछ भने इस्टिमेट गर्ने हो कि पुल बनाउने हो भन्ने कुरो परदेशबाट नभएको हुँदा अघिल्लो पटक ल्यास भएर गएछ 30 लाख रुपियाँ। डिपिआर कसले गर्ने भन्ने विवाद हुन्छ। यहाँ फेरि अस्ति गएर हाम्रो प्रदेश मन्त्री कृष्णचन्द्र नेपाली यहाँ आउनुभएको बेलामा यो डिपिआर गरिदिने।
ल हामी साधु खोलामा खासी काटेको थाहा छैन नि
बेलीकोटै गएर खाएको
मेरो घर गएर भात खाएको नि,
आफ्नो घरमा गएर बिर्सिने
कहाँ बिर्सिनु हजुरले बिर्सियो, यत्रो वर्ष भेट्यो भन्नु।
सङ्गठन मजबुत बनाउनलाई चाहिँ हजुरको नेतृत्व कसरी हामीले चाहिँ ग्रहण गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्नलाई दुई तिन पटक सरबाट आउनु के भन्ने मेरो व्यक्तिगत चाहिँ मलाई जागिर लगाइदिनु र यो भन्ने चाहिँ होइन, सङ्गठन मात्रै होइन, किन भन्दा अलिकति विक सङ्गठन चाहिँ
होइन, त्यो पनि सक्दा गर्ने हो। कहाँ आउने
यस्तो गर्छ किन भन्दा अग्रजबाट सिक्ने हो, सङ्गठन भन्ने तरिका सिक्ने हो, तरिका सिक्ने अरू त केही
म यहाँ
कङ्ग्रेस मजबुत हुनु भनेको अनि हामी मजबुत हुने हो। त्यही भएर काङ्ग्रेसलाई मजबुत बनाउने माध्यम सिक्न मात्रै खोजेको, त्यति मात्रै हो।
सर मेरो नि एउटा रिक्वेस्ट छ है। यहाँको मायाले अघि सर राख्नुभयो नि हाम्रो त्यो के नाम गोविन्द सरले, यो भौभाया पुललाई चाहिँ यसो विचार गरिदिनु पर्यो के।
एक कुरै छैन, तपाईँले भनेपछि नगर्ने हो।
अहिले बाटो हिँड्नै पाएको छैन,
ल
बाइकहरू चल्दैन। औ के अरे बाढी आयो, बाढी लैदियो।
अहिले चल्छ। अब कच्ची बनाउने हो कि त्यसलाई कच्ची छोडिदिनु सब चल्छ।
अब कति पनि त यसो बाइक चल्ने त
ल, चाहियो
अहिले चल्छ।
बुढाउनु पर्यो।
चाहियो, एकदम एकदम चाहियो, एकदम चाहियो।
अहिले त्यहीँ होइन र ऊ हालेको ग्याबिन हालेको।
त्यो जोड आउँदै गर्नु अब
ठिकै छ, ठिकै छ।
लुकाएर नि ठुलो हुन्छ। हुँदैन, देखेर भन्नु पर्यो। भएको कुरो भन्ने हो नि त, नभएको कुरोको।
पनि खोजे
पहिला पनि कति आएर गर्नुभएको हो नि, नगर्नुभएको हो नि।
हामीबाट हुने चाहिँ हामीबाट सहयोग चाहिँ हुन्छ हजुरलाई। अब हामी अब अगाडि बढ्छौँ।
है, त्यो मलाई थाहा छ नि। पोखरी यो पोखरी भन्ज्याङ चाहिँ अब को बारेमा उहाँहरू हुन्छ पहिला।
कोसले गर्ने नियन्त्रण
हजुरलाई चाहिँ धेरै मान्छे खोजिरहेको छ।
तपाईँ यहाँसम्म आइदिनु भयो, हामीलाई एकदम खुसी लागेछ है,
ल ल, तपाईँ खुसी हुने नै म खुसी हुने।
एकदम।
अब यो सँगै गरेर
होइन
हामीले लाएछ, हामीले
होइन, यो वडामा 42 वडा छ, हेर्नुभयो, एक एक दिन लाग्यो भने 42 दिन लाग्छ। अब सधैँ आउने कुरा अलिक गाह्रो हुन्छ कि, मिलाएर अब मिलाएर आउँछ।
होइन, सधैँ त हुँदैन, मिलाएर चाहिँ
अहिले त मलाई 2 महिना 3 महिना त यसैमा लाग्छ एकचोटि हिँड्दा।
पौडेललाई त भोट त मरे पनि हाल्दैन, बरु रद्द गरिदिन्छन्, हाल्दिनँ।
किन हाल्ने? ल
रद्द गर्नुहुन्छ नहाल्ने।
पहिला यो सभापतिले लगाइदियो, त्यसपछि निकाल माला यसो टिका लगाइदियो।
टिका सर लगाइदिनु पहिला, सभापतिले लगाइदिनु पहिला, त्यसपछि हाम्रो प्रमुख अतिथि यता नानी फेरि यहाँ सभापतिज्यूले पहिला,
कता हो सुरु भइसक्यो,
कार्यक्रमको सभापतिलाई पहिला, त्यसपछि प्रमुख अतिथि, त्यसरी क्रम मिलाउँदै अनि सबै लगाउँ त।
आउनु पऱ्यो कि अलि सुरु भइसक्यो। होमस्टेमा हो है। ल ल अलि छिटो आउनु है, यहाँ सुरु भइसक्यो।
यताबाट माला लाउँदै हो।
सबैले ट्याप ट्याप लगाइदियो।
ताली बजाइदिनु होला स्वागतको क्रममा, माल्यार्पण टिका अर्पणको क्रममा।
भइदिएको भए अहिलेसम्म पनि हामीले पिठ्यौमा चामलका बोरा बोक्नु बाध्य हुने थियौँ। किनकि गर्ने नै थिए भने 18 वर्ष 19 वर्षसम्म एउटै मान्छेलाई जिताएर पठाइयो, तर काहीँ कालो पत्रे केही गर्न सकिएन। धिक्कार छ हामी यहाँका जनताहरूलाई, किनकि हामीलाई यहाँसम्म रुल्याएर राख्यो कि पार्टीले उठायो भने ढुङ्गा पनि सधैँ त्यही चाँदी भनेर सुन भनेर हामी पुजिरहनु पर्ने बाध्यता कहाँसम्म हामी अझै पनि हामी यस्ता जुझारु व्यक्तिहरूले पनि बाटो मर्मत गर्नु छ, ल न हजुर 2-4 लाख रुपियाँ दिनुहोस् भनेर अझै नि भन्नुपर्ने बाध्यता कस्तो हामीलाई। हामीलाई यस्तो नेता चाहिएको थियो कि जुनले यो ठाउँलाई माया गर्छ, जुनले यो ठाउँलाई विकास गर्छ, त्यो नेता चाहिएको हो। हामीलाई ढाँटको नेता चाहिएको छैन, झुटको नेता चाहिएको छैन, सधैँ थाङ्नामा सुताउने नेता हामीलाई चाहिएको छैन। हामीलाई त्यो नेता चाहिएको छ जसले हाम्रो सुख दुःखमा साथ दिएको छ। हामीलाई चाहिएको बेलामा के आवश्यकता छ भनेर उहाँहरूले सधैँ चित्त लगाइरहने व्यक्ति चाहिएको छ। यस्ता नेता हामीले यहाँ आज पाइएको छ, अघि पनि पाइएका छौँ र उहाँ पार्टीले कारवाही गरेर बाहिर निकाल्दा पनि हाम्रो ठाउँ गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर सबैको घर दैलो पनि चारिरहनु भएको छ। तर तिनैलाई पटक पटक भोट हालेर यहाँबाट पठाइयो, तर कुनै दिन यहाँ फर्केर आएनन् हेर्न। हामी जनतालाई सधैँ उरा सुताएर राखेका हौँ। यसैले हामीले अबका दिनमा पार्टीले जुनसुकै मान्छे उठाओस्, तर हामीले चुनेको मान्छे हामीले जिताउनु पर्ने हुन्छ, चाहे स्वतन्त्र होस् चाहे जोसुकै होस्। सधैँ एउटै व्यक्तिलाई मात्रै काँधमा लिएर हामी हिँड्न सकिँदैन। कि सकिन्थ्यो कि यो ठाउँमा सधैँ विकास गरिदिएको भए हुन्थ्यो। एउटा मात्रै थियो हाम्रो देह, यो बाटो मात्रै पिचोस्। कहाँसम्म गद्दारी गरियो भने गोविन्दराज जोशीले पहल गरेर बनाएको बाटोमा म कालीपत्र गर्न एउटा केही पनि हाल्न सक्दिनँ भन्ने सम्म सुनियो। मैले तिनलाई गत चुनावमा काँधमा बोकेर पनि हिँडेको, हरेक घर घरमा उनलाई सँगै लिएर हिँडेको। ल गर्न पऱ्यो भने त उनले मैले पछि गएर गर्दाखेरि मैले चिन्दिनँ भने कहाँसम्मको गद्दारी काम गरेँ। तिनकै लागि कति ठाउँमा लडेर हिँडियो पार्टी भनेर। तर आज ती मान्छेले गर्न सकेनन्। जनताले अहिले बिस्तारै बुझ्दैछन्, नङ्ग्याउँदैछन्। अब यी कुराहरूलाई पछि यहाँहरू साथीहरूले, पूर्व अब बोल्ने साथीहरूले पनि भन्नुहुनेछ। यहाँ जसरी हाम्रो निम्तालाई स्वीकारेर सबैले यहाँ जति टाइम मिलाएर आउनुभयो, यहाँहरू सबैलाई आजको प्रमुख अतिथि लगायत हाम्रो मञ्चमा आसीन हुने सबैलाई हाम्रो पार्टी नेपाली काङ्ग्रेस केशवटारको पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
आजको प्रमुख अतिथि ज्यूको चाहिँ आगमन, उपस्थिति र आज यो भेटघाट कार्यक्रमको सन्दर्भमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गरेर जानुभएको छ र अलिकति उहाँले पृष्ठभूमि पनि राखिसक्नु भएको।
साँच्चैकै यो ठाउँको विकासको निमित्त मैले त योभन्दा अगाडि पनि चाहिँ यो पहिलाको चुनावमा जोशी सर आउनुहुन्छ भने म प्रत्यक्ष बाहिरै छाप लगाएर भोट हालेर म दिने हो, अनि उहाँको प्रचारमा पछि लागेर पनि हिँड्ने हो भनेर मैले यहाँ कतिजनासँग पनि भनेको थिएँ। तर दुर्भाग्य हाम्रो सरले चाहिँ त्यतिखेर चाहिँ अब बाध्य भयो, हाँप्नलाई पर्यो र त्यो हाँप्न परेपछि अब हामी अब चुपचाप लागियो बसियो। आखिर हार जित त एउटाले अब जित्छ। मन्त्री, शिक्षा मन्त्री, खानी मन्त्री, दुई तिनवटा मन्त्री खाइसक्नु भएको हाम्रो यहाँ पुरानो हाम्रो नेता पनि हुनुहुन्छ। र सबभन्दा पहिला हामीलाई काङ्ग्रेस बनाउनुमा सबभन्दा मेन हाम्रो सरले नै हामीलाई यहाँ काङ्ग्रेस हुनुपर्छ, बन्नुपर्छ, काङ्ग्रेस भनेको यस्तो हो उस्तो भनेर हामीलाई चाहिँ उहाँले नै हो कि यहाँ अब यसरी हिँड्नुपर्छ गर्नुपर्छ भनेर जोशी सरले सिकाइदिएर नै हामी उहाँको पछि लागेर धेरै वर्ष हिँडियो। त कि हामीले हिँडेर पनि हामी बिचल्लीमा हामी परेका थिएनौँ। तर केही समय हामीलाई अलिकति अप्ठ्यारो परिस्थितिहरू आयो होइन, देशबाट नै अब सङ्कटकालहरू अनेकौँ चाहिँ यो माओवादी द्वन्द्वकालले गर्दाखेरि कोही तितरबितर हुन पुगे, कोही चाहिँ आफ्नो ज्यानको सुरक्षाको लागि पनि होइन शरण पनि माग्नुपर्ने अवस्थाहरू आए। त्यसले गर्दाखेरि कोही सेलाउनु पर्यो भने कोही चाहिँ अब आफ्नो चाहिँ ज्यान पनि गुमाउनु चाहिँ बाध्यता भयो। त्यसले गर्दाखेरि हामीहरू अलिकति केही समय चाहिँ नि अब भेटघाट हुनमा टाढियो। यसमा म क्षमा माग्न तयार छु सरहरूसँग अथवा सम्पूर्ण समुदायसँग चाहिँ म क्षमा माग्न तयार छु। साँच्चैकै यो ठाउँको विकासको निमित्त मैले त योभन्दा अगाडि पनि चाहिँ यो पहिलाको चुनावमा जोशी सर आउनुहुन्छ भने म प्रत्यक्ष बाहिरै छाप लगाएर भोट हालेर म दिने हो, अनि उहाँको प्रचारमा पछि लागेर पनि हिँड्ने हो भनेर मैले यहाँ कतिजनासँग पनि भनेको थिएँ। तर दुर्भाग्य हाम्रो सरले चाहिँ त्यतिखेर चाहिँ अब बाध्य भयो, हाँप्नलाई पर्यो र त्यो हाँप्न परेपछि अब हामी अब चुपचाप लागियो बसियो। आखिर हार जित त एउटाले अब जित्छ एउटाले हार्छ नै। दुर्भाग्य उहाँ कहाँको केन्द्रीय उपसभापति जस्तो मान्छेले एउटा किसानसँग चाहिँ हार्नुपर्ने यो अत्यन्तै दुर्भाग्य कुरो म आफूले ठान्दछु। र यहाँका नेपाली काङ्ग्रेस भन्ने सम्पूर्णले पनि त्यो दुर्भाग्य ठान्नुपर्ने मलाई त्यस्तो लाग्छ। उहाँ अन्तर्राष्ट्रियसम्मको चाहिँ मान्यता भएको मान्छे र कहाँको प्रौढ कक्षा पढेको जस्तो किसानले जित्दाखेरि अनौठो लाग्दो हामीले पनि महसुस गरेका छौँ। त त्यो किन भयो त भन्दा जस्तो हाम्रो पुण्य भाइले भन्यो कि यहाँ हाम्रो लागि त कुनै वास्तै नगर्ने, जितेर गएपछि जुन ठाउँमा जानु पर्यो त्यो ठाउँमा मात्रै, आखिर भोट हालेर जिताएर पठाउनु त जनताले हो नि। जनताको दुःख सुख के छ कसो छ त्यो त उहाँले आएर चाहिँ जितेर गइसकेपछि ल है तपाईँहरूले जिताएर पठाउनु भएको मलाई, मैले तपाईँहरूको के सहयोग गर्नुपर्छ, म तयार छु भनेर आउनुपर्छ, तब नै अनि फेरि पनि उहाँले जित्ने हो। जस्तो उहाँ सरले अहिले भर्खरै गफमा भन्नुभएको छ 80% चाहिँ अब नेपाली काङ्ग्रेस भएको ठाउँमा झन् बाटो आयो, सुविधा आयो, झन् अब त्यो काङ्ग्रेस त कता गयो कता गयो भनेर भन्नुभएको छ नि। ठ्याक्कै परिस्थिति र समयले त्यस्तो बनाइदियो कि यो ठाउँलाई, नत्र यो ठाउँ भनेको त कङ्ग्रेस भनेर चाहिँ उठिसकेपछि ढुङ्गा उठे पनि मुढा उठे पनि माटो पनि सबै काङ्ग्रेसै काङ्ग्रेस भएको ठाउँमा किन अहिले यो हाम्रो यो ठाउँ किन त्यसरी पछि परेको त भन्दा चेतनाको कमीले हो कि अथवा म बनेर गइसकेपछि अब मतलब छैन भनेर त्यो व्यवस्था गरेको कारणले हो कि जस्तो मलाई महसुस त्यो लाग्छ है। तर अब सबैले विचार गर्नुभएको छ, अब हामीले फेरि पनि त्यस्तै किसिमको सोच विचार राखेको मान्छेलाई विजय गरेर पठायौँ भने यहाँ सबै तुइन्छ, अझै पनि चाहिँ यो सकिने अवस्था छ। र यसलाई चाहिँ अब जगेर्ना गरेर फेरि मौलाएर हुर्काएर लिएर जानको लागि हामीलाई हाम्रो सर जस्तो चाहिँ नेता हामीलाई चाहिएको। म त अहिले पनि त्यो यो भन्छु र पहिला पनि यो भन्दै आएको पनि हो। मैले चाहिँ अब यो सोचेको छु र आइन्दा यस्ता किसिमको गल्तीहरू जितेर गइसकेपछि जनता नभइकन नहुँदो रहेछ भनेर हामीले महसुस गरिसकेपछि त जनताको पनि सम्मान हामीले गर्न जान्नु पर्यो, जनताले नेताको सम्मान गर्न सिक्नु पर्यो। यो भइदियो भने मात्रै त्यहाँबाट त हामीले माग्न सक्नु पर्यो, दिनेले दिन सक्नु पर्यो, अनि बल्ल मात्रै विकास हुने हो नि त। त्यसै खोजेर मात्रै विकास हुन्छ अथवा चाहेर मात्रै विकास भएन नि। माग्ने ठाउँ माग्नु पर्यो, दिने मान्छेले दिन सक्ने ठाउँमा पुगेर चाहिँ अब दिन सक्नु पर्यो, त्यो भयो भने बल्ल विकास हुने हो। अब यहाँ चाहिँ सुरुमा बाटो खोज्नु भएको पनि उहाँ सरले नै हो। सुरुको बाटो खनेकै उहाँ सरले यो गाविससम्म चाहिँ बाटो ल्याउँदाखेरिको सुरुको चाहिँ अब बाटो खन्ने यो लगाउने काम चाहिँ उहाँ सरले गर्नुभएको। त्यसको चाहिँ सबभन्दा सुरुदेखिको समितिमा, यो बाटोको समितिमा म पनि बसेको थिएँ कि। अनि यो बाटो खनिदिएपछि त्यहाँबाट यहाँ के के चाहिन्छ उहाँ सरले चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ अब सोध्नुहुन्थ्यो, ल यहाँ यो यो चाहिएको छ, यसो गर्नु पर्यो भनेपछि सरले चाहिँ बोल्दैছি पुग्ने कि, गर्दिनँ कहिले पनि भन्नु भएन। जहाँ अप्ठ्यारो परेको छ, जहाँ हामीलाई समस्या पर्यो, ल सर हामीलाई यो अप्ठ्यारो परेको छ, यो समस्या परेको छ, ल ठिक छ त्यो म गरिदिन्छु, त्यो समस्याको हल हुन्छ भयो भनेदेखि पुगिहाल्यो कि। हाम्रो अहिलेको नेता कस्तो हुनुहुन्छ, अब गयो, अब नमस्कार पनि छैन, बाई बाई पनि छैन, केही पनि छैन, जितेर गयो कता गयो कता गयो, को हो को हो, न उसले हामीलाई चिन्ने न हामीले उसलाई चिन्ने भने जस्तो यस्तो भयो। त्यसैले अबको जनप्रतिनिधिहरू भनेको कि यस्तो हुनु पर्यो कि अब मैले जितेर गएको ठाउँ यही हो, यहीँकै जनताले मलाई जिताएर पठाएको हो, मैले पनि यिनीहरूलाई चाहिँ हेर्नुपर्छ, यिनीहरूले मलाई हेरेका छन् भने मैले बिर्सिनु हुँदैन भन्ने किसिमको चाहिँ सोच राखेर गर्ने चाहिँ नेता पाइयो भने हामी जहिले ज्यानमा ज्यान, काँधमा काँध, साथमा साथ दिएर हामी गर्न सक्ने म यो अहिलेको यो मञ्चमा भन्न तयार छु। र यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हाम्रो गोविन्द राज जोशी आजसम्म पनि मन्त्री खाएको यो के अरे तनहुँ जिल्लामा उहाँ भएको भए अहिले हाम्रो यो वार्ड, हाम्रो यो इलाका अहिले स्मार्ट वार्ड पनि बन्ने थियो, लेकिन उहाँ भइरहनु भएको कारणले यहाँ हामीले नेता नपाएको कारणले हामीले अर्को नेताहरूलाई हामीले चुनेर हामीले अगाडि सार्नु परिरहेको छ। र उहाँ निश्चय पनि फेरि हाम्रो यसै जिल्लामा यसै इलाकामा उहाँ निश्चय नै एकपालि संसद भएर आउँछ भन्ने मलाई ठुलो आशा छ। उहाँले पहिले पनि वक्ताहरूले भन्नुभयो, यहाँ हामी उहाँ नभएको भए अहिलेसम्म पनि हामीले यो रोड पाउँथेन होला, उहाँ नभएको भए हामीले यो मावि हामीले गुमाउनु पर्थ्यो होला। यो उहाँले गर्दाखेरि उहाँलाई ठाई गर्नुभयो, यो रास्तालाई ठाई गर्नुभयो र उहाँले गरेको काम अझै पनि पुरा छ। यो पुरा गर्नुको लागि उहाँको हामीले अत्यन्तै जरुरी छ। यसको लागि उहाँलाई फेरि पनि हामी स्वागत गर्नेछौँ कि यहाँ आएर हाम्रो यस जिल्लालाई, यो वार्डलाई स्मार्ट वार्ड बनाइदिन्छु होला भन्ने हामीले ठुलो आशा लागिरहेको छ। र यति भन्दै अलि धेरै कुरा नगरौँ। उहाँको अघि आउने प्रोग्राममा उहाँ यहाँ आउने हुनेछ र उहाँको प्रगति उन्नति होस् भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, जय नेपाल।
त्यो विकास हामीले पाउन सकेन। अब उहाँ जस्तो शक्तिशाली नेता फेरि नेपाली काङ्ग्रेसबाट उहाँ चाहिँ फेरि आएर चाहिँ उहाँलाई चाहिँ नेतृत्व गर्न पाए यो ठाउँको अनुहार राम्रो हुने, केशवटारलाई साँच्चीकै 14 नम्बरलाई स्मार्ट वार्डको रूपमा चाहिँ हामीले विकास गर्न सकिने भन्ने उहाँको जुन एउटा सपना छ, अब यो सपना।
जरुरी छ, मलाई त्यस्तो लाग्छ। तैपनि यहाँ उभिसकेपछि केही कुराहरू राख्नु पर्ने नै हुन्छ। हामी नेपाली काङ्ग्रेसका शुभचिन्तक व्यक्तिहरू र नेपाली काङ्ग्रेस तनहुँको संस्थापक सचिव हामीले यहाँ पाएका छौँ। हामीले चिन्दादेखि, हामी सानोमा नेपाल विद्यार्थी सङ्घमा काम गर्दादेखि नै सहर नेपाली काङ्ग्रेसको तनहुँको सचिव भएर यो जिल्लाको सङ्गठन गरिरहनु भएको थियो। म आफै पनि 35 सालदेखि नेपाल विद्यार्थी सङ्घमा लागेर त्यसदेखि निरन्तर काम गर्दै आइरहने सन्दर्भमा सरको एउटा विशेषता के थियो भने अत्यन्त जुझारु, हामीले चिन्दादेखि नै अत्यन्त सक्रिय र जुझारु हुनुहुन्थ्यो।
र उहाँको एउटा योग्यता पनि कस्तो भनेदेखि राजनीति शास्त्रको एमए गरेको मान्छे, त्यस्तै गरेर कानुनको वरिष्ठ वकिल र एउटा शिक्षाशास्त्रको पनि दुईटा दुईटा हाई स्कुलमा हेडमास्टर भइसकेको व्यक्तित्व भएको हुनाले उहाँलाई शिक्षा के हो, राजनीति के हो, कानुन के हो र यो समाजको विकास के हो भन्ने कुरा धेरै पहिला पञ्चायतकालमा नै उहाँलाई यो जानकारी थियो। र यो पञ्चायतकालमा उहाँले जुन जिल्लामा काङ्ग्रेसको नेतृत्व गरेर जनमत सङ्ग्रह, तपाईँको 37 सालमा जुन जनमत सङ्ग्रह भयो, त्यो जनमत सङ्ग्रहमा पनि तनहुँ नेपाली काङ्ग्रेसले अथवा बहुदलीय व्यवस्थाले जितेको चाहिँ नि जिल्ला हो। त्यो निर्माण गर्नमा, त्यो सङ्गठन गर्नमा यो तनहुँको कुनै पनि, चाहे कालीको तिर होस्, चाहे यता लमजुङको सिमाना होस्, चाहे यता मर्स्याङ्दी होस्, यो सबै ठाउँमा पुगेर रिसिङको हेडमास्टर रहँदै गर्दा सारा रिसिङ हिरिङतिरको क्षेत्रमा सङ्गठन गरेर उहाँको घर त रूपाकोट, रूपाकोट त हुने नै भयो र दमौलीमा लामो समय वकालत गरेर बस्ने सन्दर्भमा एउटा सदरमुकामबाट नै सिधै तनहुँ जिल्लाको एउटा नेतृत्व र सङ्गठन विस्तार गरेर त्यो बेलाको पञ्चायतकालसँग जुधेर यो पार्टीको सङ्गठन गर्नुभएको हामी सबैले जानेकै हो। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात उहाँले यहाँबाट जब सांसद जितेर जानुभयो, त्यसपछि उहाँले जुन विकासका लहरहरू यहाँ ल्याउनु भयो त्यो न त्योभन्दा अगाडि कहिल्यै भएको थियो न त्योभन्दा पछाडि कहिले भएको छ। उहाँ क्षेत्र नम्बर 2 अब त्यो रिन्यू गरेका छैनौँ र हामीले त करिब 2200 कार्यकर्ताले त, हामी सक्रिय सदस्यले त यदि सरको रिन्यू हुँदैन भने हामी राजीनामा गर्छौँ भनेर यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 2200को नामावली हामीले बुझाएका छौँ। त्यसको कुनै सुनवाई भएको छैन। 2200ले छोडे छोडो, यी छोड्नेहरू सबै गर्वे काङ्ग्रेस, फेरि पुराना काङ्ग्रेस, गर्वे काङ्ग्रेस, इमान्दार काङ्ग्रेस छन्। अब उहाँहरूले चाहिँ अरू पार्टीका मालेबाट, हिमालयबाट, राप्रपाबाट ल्याएर भने जितिएला होइन, गोविन्द राज जोशीलाई नेता मान्नेहरूलाई हटाइदिने, बरु अरू पार्टीबाट मान्छे ल्याउने, यस्तो पो छ त बुद्धि त हाम्रा नेताको। अब त्यस्ताले कस्तो सङ्गठन गर्ने हुन्, कस्तो राजनीति गर्ने हुन्। त्यसैले अहिले पार्टीको भिजन पनि स्पष्ट छैन। हामीले यहाँ रामचन्द्र पौडेललाई नै उदाहरण दिउँ न, अरू कहाँ जानुपर्छ र। आफू यहाँ चुनाव हार्दैछन्, उनी बाबुराम भट्टराईलाई चुनाव जिताउन मर्स्याङ्दी तरेर दुई दुई पटक मर्स्याङ्दी तरेर उनी बाबुराम भट्टराईको आमसभामा गएर भाषण गरेको यहाँहरूले सुन्नुभएकै होला। आखिर बाबुराम भट्टराईले जित्यो, उनीहरूले हारे। त्यसैले यस्ता नेतृत्व, यस्तो विचारविहीन, अहिले काङ्ग्रेसको सिद्धान्त पनि स्पष्टै छैन। काङ्ग्रेसको र कम्युनिस्टको सिद्धान्त एउटै देखिन्छ होइन। सङ्घीयता भन्छन्, धर्मनिरपेक्षता भन्छन्, गणतन्त्र भन्छन् होइन। बीपीले त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नुहुन्थ्यो होइन। अब अहिले त काङ्ग्रेसको र कम्युनिस्टको सिद्धान्त के हो भनेर सोध्ने हो भने यी सबै कुराहरू यो संस्थाले अध्ययन गर्छ र बुझाउने काम गर्छ र यसले अन्ततोगत्वा नेपाली काङ्ग्रेसलाई नै बलियो बनाउने काममा बीपी विचार समाज लाग्छ। तर बीपी विचार समाज रामचन्द्र पौडेल र वैकुण्ठ न्यौपानेहरूलाई पटक।
सम्झेर पाल्नुहुने आजका प्रमुख अतिथि आदरणीय नेता गोविन्दराज जोशीज्यू र यसमा आसीन विशिष्ट अतिथि र अतिथिज्यूहरू र कार्यक्रम सञ्चालक गोविन्द के अरे दुर्गा सर लगायत आज यस कार्यक्रममा पाल्नुहुने नेपाली काङ्ग्रेस प्रेमी साथीहरूमा मेरो जय नेपाल। आज यो कार्यक्रममा हिजो मात्रै दुर्गा सरले आज हाम्रो आदरणीय नेता गोविन्दराज जोशी सर आउँदै हुनुहुन्छ, आउनुपर्छ भनेर मलाई हिजो भर्खरै खबर गर्नुभयो। आउनुपर्छ भनेर मैले साथीहरूलाई भनेर अब सरको चाहिँ नि अब कुरा सुन्नुपर्छ भनेर म दौडिँदै आएको थिएँ र यहाँ आइपुग्दै गर्दाखेरि आज भाग्यवश आज यस कार्यक्रमको अध्यक्ष त हुँदै कार्यक्रम सञ्चालन गर्न पर्ने अवस्था आएर म आजको अध्यक्ष त ग्रहण गर्ने मौका दिनुभएकोमा दुर्गा सरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय नेता गोविन्दराज जोशीले ज्यूले यस हाम्रा केशवटार इलाकामा गर्नुभएको योगदानको चर्चाहरू योभन्दा अगाडिका अतिथि वक्ताज्यूबाट सबै चर्चा भइसक्यो। मैले त्यसमा भनिराख्नु खासै परेन। र आज हाम्रा अतिथि विशेष के अरे प्रमुख अतिथिज्यूबाट महत्त्वपूर्ण कुराहरू, चित्तबुझ्दो कुराहरू हामीमा चाहिँ नि आयो। हामी सबैले मनन गर्नुपर्ने हुन्छ। र मैले सरसर्तै भन्नुपर्दाखेरि हाम्रा आदरणीय नेता गोविन्द जोशीज्यू हाम्रो तनहुँको मात्रै होइन, नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपालकै शक्ति के अरे जुझारु र शक्तिमान नेता हुनुहुन्थ्यो। त्यस भएर उहाँलाई त्यसै छोड्नुहुन्न भनेर विभिन्न मानिसहरूले उहाँलाई विभिन्न अनावश्यक लान्छना लाएर अनावश्यक समस्यामा फसाएर ओझेलमा पारिदिनु भयो, ओझेलमा पार्नुभयो। र त्यसैले गर्दाखेरि हाम्रो नेता आदरणीय नेता गोविन्दजी ओझेलमा पार्नुभयो र हामी केशवटारवासीले पनि धेरै दुःख पाइरहेको छ। त्यस भएर म के भन्न चाहन्छु भनेदेखि मेरो सरस्वती हेर्दा, मेरो सोह्र नजरले हेर्दा पनि हाम्रो नेताज्यूलाई अनावश्यक लान्छना लाएर यस्तै ओझेलमा नपारेको भएदेखि अहिले देशको कार्यकारी अध्यक्षमा पुष्पलाल दाहाल, पुष्पलाल होइन, केपी शर्मा ओली होइन, शेरबहादुर देउपा होइन, आज देशको कार्यकारी अध्यक्ष गोविन्दराज जोशी हुनुहुन्थ्यो। तर के भने दुर्भाग्यवश उहाँलाई अनावश्यक लान्छना लाएर ओझेलमा पारिदिनु भयो। र ठिक छ, के पनि छैन कि अब इमान्दारिता र शक्तिसँग कसैको पनि के लाग्दैन। हाम्रा आदरणीय नेता आगामी दिनहरूमा यो झिना मसिना हुस्सु बादललाई उतारेर फेरि उदयमान हुनुहुनेछ र उदयमान हुनुपर्छ भन्ने कामना गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु र आजको यस कार्यक्रमको यहीँ सभा विसर्जन गर्न चाहन्छु गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सरसँग हिँड्नेहरू सबै कारबाहीमा फसेका
होइन, अब मैले बेलुकै जान्छ होला, हुन्सम्म गर्ने हो नि, होइन, हुनेसम्म गर्ने हो। अब त्यो मैले भने यो टेक्निक पनि मिलाउनु पऱ्यो, अब त्यहाँ इन्ट्रान्स दिनु पऱ्यो, इन्ट्रान्स मलाई सम्पर्क गर, अनि त्यहाँबाट कहाँ भर्ना गर्ने, के गर्ने, कस्तो गर्ने, होइन। तपाईँलाई कतिवटा कलेज छ त्यो पनि थाहा नहोला, फेरि सरकारी स्कुलमा कति पैसा लिन्छ त्यो पनि मिलाएर
होइन, पहिला यता हो, माला लगाइदिनु। भयो पर्दैन, माला यहाँ उहाँ पाहुनाहरू लगाइदिनु न।
अनि लाउनु पर्छ नि।
पाहुनालाई माला लगाइदिनु न।
हाम्रो पूर्व शिक्षा मन्त्री ज्यू गोविन्दराज जोशीज्यू, खास हामीले झकझगाउनु कुरा, हामी हाम्रो गाउँमा के के प्रब्लम परेको छ भन्ने कुरा सबभन्दा पहिला त म पानीको अध्यक्ष भएको नाताले यानि कि गाउँलेकै सबै त्यसैमा ध्यान छ। पानी अहिले 17 साल 17 गते असारको पहिरोले ध्वस्त भएर केही पनि छैन, बडो मुस्किलले पानी अहिलेसम्म अहिले त खाइरहेको छ भनौँ न त, तर पनि त्यो अस्थायीको रूपमा खाएको छ। हाम्रो अहिलेसम्म जस्तै पहिलाको साबिक 7 हो हाम्रो केशवटार, त साबिक 7 हो।
यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ आउनु भएको छ होइन, हामीलाई खुसी लागिरहेछ। र चुनाव भएको पनि कम्तीमा पनि के अरे 5 वर्षपछि दिन बित्न लागिसक्यो, फेरि पनि नेताहरू फेरि पनि गाउँ गाउँ आउनु लागिसक्यो, हामीलाई खुसी छ होइन। तर यस्तो नेताहरू आउँदाखेरि धेरै खुसी लाग्छ। हामीले धेरै नेताहरू आउँदाखेरि पनि होइन हामीले यसो स्वागतहरू गरेर एकदम आफ्नो मनको कुराहरू राखिरहेको थियो होइन। तर कतिपय नेताहरू चाहिँ एकदम झुटो आश्वासन गरेर देखाएर पनि गयो होइन, कि त्यसमा चाहिँ हाम्रो एकदम मन पनि दुखिरहेछ होइन। यसपालि कस्तो छ भने नेताहरू आइन्छ होइन, आउनुहुन्छ जानुहुन्छ, सबैको कुराहरू हामीले सुनिन्छ होइन।
उहाँहरू र हामीहरू भनौँ न, मैले अघि नै भनिसक्यो, काङ्ग्रेस पार्टी उठ्यो भनेर फाँसी दिनुपर्छ कि नदिनुपर्छ भन्ने मुद्दा लडेर बसेको हौँ। तर मुद्दा हामीले जित्यो। तर जनताको लागि जनताको अधिकार उहाँहरू सरहरू पसिएर जनताको अधिकार पाउनुभयो। त्यहाँबाट पञ्च पालामा जनताको अधिकार थिएन। उहाँहरूले धन्यवाद दिन्छु म, नमस्ते। ल मेरो दुई शब्द यति नै हो।
म गर्छु भन्ने नेता हाम्रो अगाडि छ। मलाई यही गर्व लाग्छ। त्यही भएर हामीले यस्तो मान्छे पाइएको छ। अब हामी कार्यक्रममा लाग्छु म।
एउटा सङ्गठन र एउटा कार्यकर्ताको संरक्षण भएन र यो जनताहरू साह्रै विचलित कार्यकर्ताहरू भयो भन्ने विचार लिएर आज घर घरमा हाम्रो सामु आइरहनु भएको छ। वास्तविक हामीले किन भन्दा उहाँ एउटा जनप्रेमी समाजसेवी यस्तो व्यक्तित्व हुनुहुन्छ हाम्रो गोविन्दराज जोशी सर, आजका प्रमुख अतिथिज्यू। उहाँमाथि हामीले एउटा पार्टीले अथवा हरेक कुराले अन्याय गरेको छ। हामी उहाँको लागि हामीले अत्यन्तै गुट भएर हामी उहाँको लागि साथ दिने पक्षमा हामी हिँड्नुपर्छ भन्ने मैले यिनै कुराहरू राख्दै साथीहरूसँग फेरि पनि म भेट्ने बाचा गर्दै आज म लामो समयसम्म भाषण गर्न चाहन्न, किनभने आज हाम्रा प्रमुख अतिथिज्यू र समय पनि गइसकेको र हजुरहरूलाई पनि अब आफ्नो वस्तु भाउ यताउति सङ्घमानको गर्नुपर्ने अवस्था पनि होला। त्यसले पनि मैले धेरै समय नलिउँ र प्रमुख अतिथिज्यूको कुराहरू सुन्ने कुरा र विचारका कुराहरू उहाँको।
गाउँको धेरै इतिहास पहिलादेखि मैले यो तामाङ गाउँ मेरो गाउँभन्दा नि माया लाग्छ। तर म सर्वप्रथम त अस्ति भर्खरै यो बाढी पहिरोले यस गाउँमा दुईजना मान्छेको चाहिँ देहावसान भएको छ। एउटा चाहिँ हाम्रो दिलबहादुर दाईको चाहिँ नि बुहारी, एउटा मेरो काकी भन्छ, उहाँ चाहिँ यो काकी विद्वान, उहाँहरूको सम्झनामा सर्वप्रथम त म उहाँहरूको सम्झना गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हामी किन आएको भन्ने कुराहरू खासै चुनाव पनि केही थिएन। अहिले के चुनाव भने तपाईँहरूसँग भोट माग्नु आएको नि, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू भोट जेमा हाल्नुहोस् हामीलाई केही छैन। तर कुरा के छ भने अब यसो गाउँ भ्रमणको कुरामा अहिले गोविन्दराज जोशी सरसँग मैले चिनेको 35 सालबाट म उहाँको नजिक भएको र उहाँले के भने सुकुम तिमी।
र हाम्रो हरिशरण पण्डित सरज्यू र घाँसीकुवादेखि नै एकदम हितकारी साथी मेरा मित्र रुद्रनिधि मेनुबस्तीज्यू र अब सुकुम सरलाई पनि अब सम्बोधन गरिहालौँ। र यसमा म एउटा कुरो आज समयको अभावले गर्दाखेरि धेरै मैले बोल्न चाहिनँ र अलिकति छोटो स्मरण मैले के गर्न खोजेँ भने हाम्रो गोविन्दराज सर कस्तो हुनुहुन्छ भन्ने कुरा मैले एउटा अलिकति स्मरण कसरी भन्नु, पहिलाचोटि हाम्रो रामचन्द्र सर चाहिँ यहाँ चाहिँ 1 नम्बरबाट उठ्नुभयो, सर चाहिँ 2 नम्बरबाट उठ्नुभएको थियो र रामचन्द्र सरलाई पनि हामीले धेरै चाहिँ सहयोग गऱ्यौँ, विजय पनि हुनुभयो। त्यसपछि दोस्रो पटक चाहिँ 2 नम्बरमा चाहिँ रामचन्द्र सरले चाहिँ ज्यूले चाहिँ हार्नुहुन्छ भन्ने उहाँले मूल्याङ्कन गरेर फेरि के अरे 1 नम्बरमा हार्नुहुन्छ भन्ने उहाँलाई लागेर सरलाई फेरि चाहिँ नि 2 नम्बरमा ल्यायो, उहाँ 1 नम्बरबाट उठ्नु भएको, ए 2 नम्बर रामचन्द्रज्यू। र यसरी चाहिँ हाम्रो सरलाई पनि हामीले यसरी यति पहिलादेखि सहयोग गरेका थियौँ। र एउटा कुरा के भनेदेखिमा हाम्रै चित्तबहादुरजीको कुरा गरौँ। द्वन्द्वकालीनको बेलामा अपहरण भयो, छिया छिया चाहिँ नि के अरे पारेर चाहिँ छाड्यो। त्यसपछि हामी अलिकति कस्तो भने अब गरिब पनि थियो, त्यति आर्थिक अभाव, र पोखरा लग्यो। पोखरा लगेर हेर्नुहोस्, कसैले हेर्ने होइन, कसैले हेर्ने होइन। उहाँ एउटा चाहिँ नि दिलो ज्यान दिएर चाहिँ नेपाली काङ्ग्रेसमै चाहिँ नि उहाँ चाहिँ नि जन्मिनु भयो, हुर्किनु भयो र लागिरहनु भएको छ। पोखरा जाँदाखेरिमा तपाईँको 8 दिन 9 दिन भइसक्यो, केही छैन, कसैले हेर्ने होइन, वास्ता छैन, केही छैन। उहाँको चाहिँ नि त्यो नसाकै चाहिँ केही समस्या भनेर सर्लक्क चिरेर त्यतिकै छोडिदियो। त्यो सरले त्यो कुराहरू चाहिँ हालत सरले कानमा पुग्ने बित्तिकै सरले त्यो चाहिँ काठमाडौँ लगेर चाहिँ उपचार गरिदिनु भयो सरले। यदि सर नभएको भए हाम्रो चित्तबहादुरजीको चाहिँ सायद उहाँ शहीदमा पनि हुनुहुन्थेन होला, अहिले अपाङ्ग त हुनुभयो। यदि सरले पहिले अलिकति जानकारी भएर चाहिँ थाहा पाएको भए हाम्रो चित्तबहादुरजीको चाहिँ खुट्टा काट्न पर्थेन, जहाँसम्म मलाई लाग्छ। सर चाहिँ हुनुहुन्छ र मेरो आत्मादेखि के भन्छ भने हामी विकासवादी सर, यस्तै सरहरूलाई हामीले चाहिँ आगामी दिनमा पनि सर चाहिँ अगाडि बढेर हाम्रो चाहिँ यो वडालाई चाहिँ अझै प्रभावशालीता चाहिँ गरिदिनु हुनेछ भन्ने मैले एकदम विश्वास छु। र एउटा सरसँग पनि एउटा मैले के निवेदन गर्न चाहन्छु भने यो अहिलेको चाहिँ अहिले अलिक धेरै कुराहरू थियो, तर समस्याको अभावले गर्दाखेरिमा एउटा मात्रै हाम्रो यो ठाउँलाई चाहिँ पानीको आवश्यकता छ।
अनि केही नभए त त्यहाँ
र सरले योभन्दा पहिला पनि सरले सक्दो सहयोग गरिराखेकै हो। अझै पनि यसलाई चाहिँ नि यो सोलरले हामीलाई चाहिँ नि त्यति साथ दिएन, कहिले सोलरको जति पनि आम्दानी र चाहिँ रोजगार इमर्जेन्सीबाट जाँदो रहेछ, यहाँको त थाहै छैन।
त्यहाँको पहिला मेरो बुहारी पनि घर केही छैन, गयो नि त, बुहारी पनि गयो,
आखिरमा
एकदम ठुलो क्षति भयो।
तल खरीबारी
अनि त्यहाँ केही माग्नु भएको छैन जिल्लातिर?
होइन। अब मैले चाहिँ अब जिल्लातिर कुरा त राखेको छु, गर्नुपर्छ।
अनि गाउँपालिकाले केही गरेन?
गाउँपालिका
मान्छे मरेको पनि पैसा यहाँबाट पैसा पाउनु भएन।
पैसा चाहिँ त्यो मृतकको चाहिँ यो पार्टी
नबोला गुरु नबोला त हो नि यहाँलाई गरेकै हो नि। यता
तपाईँले यो पनि सम्झाउनुहोस् है मलाई पछि म सिडिओसँग कुरा गर्नु।
उसको पनि हो, उसको आमा उसको चाहिँ बुहारी, उसको आमा उसको बुहारी,
मेरो बुहारी त्यही केही छैन। मेरो बेटी
एकै दिनमा दुईजना।
एक घन्टाको फरक कि आधा घन्टाको फरक
मैले उहाँलाई बोलाएको छु दमौलीमा, यो एक दिन म खाली हुन्छ, म कुरा गरौँला, के गर्न सकिन्छ मैले गर्ने त छैन, तर म सिडिओसँग बोलेर मान्छे मरेको त सहयोग गर्नुपर्ने, पहिरो गएको घरबासै छैन तपाईँको होला।
हजुर हजुर होइन, त्यो घर त पुरै परिवारले बसेको
यसको चाहिँ यसको के छ भने यो गाउँ स्तरीय दैवी प्रकोप समितिले निर्णय गर्नुपर्छ।
छैन, केही पनि छैन।
ल ठिक छ, यसो गर्नु न, ल तपाईँले कुरा गर्नु, मिल्यो भने उहाँ दुईवटालाई लिएर आउनुहोस्, म भनेर त्यहाँ के के हुन्छ
ल एकदिन ल्याउनु
म ठिक छ, म हर्कबाजीलाई तिम्रो फोन नम्बर मसँग छैन है, मेरो पनि छैन।
म कुरा गरौँ ल है।
म हर्कबाजीलाई फोन गर्छु, हर्कबाजी तिमी सँगै आउनु, म जान्दिनँ है। उहाँहरू।